सबसे पहिले हम अपन मातृभाषा से शुरुआत करें। अपने सबिन में हम ई सत्र के सहजकर्ता माधुरी महतो के ओर से सबिन में हम प्रणाम करे के चाहत बानी। हमर प्रणाम स्वीकार करी। एकरा बाद हमने के विषय वस्तु हमने के इससे पहिले जे रहनी है सलमा खातून जी, उहाँ के कहबे कैनी है समथर मधेश के नागबेली संघर्ष हमने के आज के शीर्षक रहल बा इस सत्र के। तो एकरा के हम सब केहू के बुझे वाला भाषा अर्थात यहाँ ना कि हमने के लक्षित कैले बानी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर में ही एक कार्यक्रम के सब केहू सुनी देखी कह के हम एकरा के नेपाली भाषा में ही सहजीकरण करे जा रहल बानी। तो सबसे पहिले आज हामी विभिन्न कालखण्डमा भएका आन्दोलन मध्ये पनि खास गरी मधेस आन्दोलनका क्रममा भएका भोगाई, आन्दोलनका उपलब्धि, आन्दोलनका मुद्दा, माग, परिवर्तन, विकासक्रम र विनाशक्रम, यी सबै विषय समेटेर आज हामी यसलाई प्रष्ट पार्ने, स्पष्ट गर्ने प्रयत्न गर्नेछौँ यही माटी मन्थनबाट। र शीर्षक नै यही पक्कै पनि यही हो कि र पक्कै पनि प्रश्न गरेको छ कि दर्शकहरूको मनमा अझ पनि धेरै प्रश्नहरू होलान्, सवालहरू होलान् र विभिन्न जिज्ञासा र कौतूहलताहरू पनि होलान् कि यो के हो त, खासमा समथर मधेशका नागबेली संघर्षको अर्थ के हो। यो कौतूहलतालाई मेटाउनैका लागि आज हामी उपस्थित भएका छौँ यहाँ। अर्थात् समथर मधेशका नागबेली संघर्ष भन्ने यो शीर्षकमा आधारित रहेरै कार्यक्रमकै लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यति व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिँदै वीरगञ्ज पाल्नुभएका हाम्रा समाजका एकदमै बौद्धिक वर्गका व्यक्तित्वहरू हुनुहुन्छ, विद्वान, हाम्रो खास गरी विभिन्न दृष्टिकोणमा प्रखर अनुभवी हाम्रा अग्रजीवहरूको आफ्नो विचार तथा दृष्टिकोण, भोगाई र अनुभवबाट हामी आज विभिन्न सवालहरूमा प्रश्न हुने नै छौँ। यति भन्दै यो सत्रका लागि आज हामीसँग चारजना विशेष व्यक्तित्व हुनुहुन्छ, मैले भनि नै सकेँ र उहाँहरू चारैजनाको पहिचान पक्कै पनि यहाँ तपाईँ हामी थाहा नभएको कोही पनि नहोलान्, तर पनि उहाँहरूको परिचय म दिन गइरहेको छु र मेरो छेउबाटै म सुरुवात गर्न चाहन्छु र मेरो छेउबाट बस्नुभएको छ श्री तुलानरायण शाहज्यू। उहाँ सङ्घीयता, समावेशी लोकतन्त्र र सामाजिक आन्दोलनका विषयमा विश्लेषण गहिरो र खास गरी एकदमै प्रभावशाली व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ। नेपालका प्रमुख पत्र पत्रिकामा उहाँको लेखहरू सर्वाधिक प्रकाशित पनि भएका छन् भने मधेसको राजनीति, शान्ति प्रक्रिया र स्थानीय शासनबारे उच्चतम स्तरका अनुसन्धान पत्र लेख्नुभएका यहाँले मधेस क्षेत्रका नीति निर्माण, समावेशीकरण र लोकतान्त्रिक सशक्तिकरणका सर्वाधिक प्रभावशाली आवाजमध्ये पनि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ र उहाँलाई फेरि पनि मैले यो सत्रमा स्वागत गरेँ। र त्यसै गरी हुनुहुन्छ हामीसँग श्री विजयकान्त कर्णज्यू। विजयकान्त कर्णज्यू डेनमार्कका पूर्व राजदूत 2008 देखि 2012 सम्मका हुनुहुन्छ भने Centre for Nepal Innovation and Foreign पोलिसीका कार्यकारी अध्यक्ष पनि उहाँ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक, यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति, लोकतन्त्र, सीमापार मुद्दा र मधेसी, दलित, थारू, मुस्लिम तथा जनजाति जस्ता सीमान्तकृत समुदायको पक्षमा अनुसन्धान र छलफलमा पनि उहाँ एकदमै सक्रियताका साथ सहभागी हुनुहुन्छ भने मधेसको उन्नयनमा उहाँको एकदमै योगदानलाई प्रशंसनीय रूपमा लिएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ राकेश मिश्रज्यू। श्री राकेश मिश्रज्यूको बारेमा म भन्न गइरहेको छु। उहाँ नेपालको विकास क्षेत्रमा 25 वर्षभन्दा बढी अनुभव प्राप्त गरेका प्रख्यात विशेषज्ञ हुनुहुन्छ र नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग प्रभावकारी पहलहरूमा कार्य गर्नुभएका यहाँले अमेरिकाको पेन स्टेट विश्वविद्यालयबाट फुल ब्राइट छात्रवृत्तिमा अर्थशास्त्र स्नातकोत्तर पनि गर्नुभएको छ र उहाँ जनकपुर निवासी हुनुहुन्छ। तर मधेसको राजनीतिक अर्थशास्त्रमा गहिरो रुचि राख्नुहुन्छ र नर्थ साउथ कलेक्टिभ्स मधेसमा आधारित नीति अनुसन्धान सङ्गठनको उहाँले नेतृत्व पनि गरिरहनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री भोला पासवानज्यू। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएका समाजसेवी पत्रकारको रूपमा पनि हामी बीच उहाँ एकदमै परिचित व्यक्तित्व हुनुहुन्छ, लेखक तथा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। मधेसका दलित, महिला तथा सीमान्तकृत समुदायका विषयमा सक्रिय उहाँको सहलेखनमा नेपालमा डोम समुदायको पहिचान र बदलिदो जीवनशैली पुस्तक पनि प्रकाशित छन् भने नयाँ पत्रिका, कान्तिपुर, नागरिक दैनिक लगायतका राष्ट्रिय पत्रिकामा नियमित लेख लेख्ने पासवान दलित सरोकार मञ्चका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। र यति भन्दै कार्यक्रमतर्फ हामी लाग्छौँ र हामीसँग पक्कै पनि समय सीमित छ र यो समय सीमितभित्र नै हामीले धेरैभन्दा धेरै सवालहरूको उठान गर्दै प्रश्न हुने प्रयासमा छौँ। र सबैभन्दा पहिलो प्रश्न म श्री तुलानरायण शाहज्यूलाई नै गर्न चाहन्छु। खास गरी यो मधेस आन्दोलनसँग हामीले जोडिएरै कुराकानी गरिरहेका छौँ र प्रश्न हुने प्रयास गरिरहेका छौँ। विभिन्न मुद्दाको मागसहित आन्दोलनहरू भए नेपालमै कुरा गर्दाखेरि र खास गरी मधेसमा तीनवटा आन्दोलनलाई मुख्य रूपमा लिइने गरिन्छ। 2007 सालको राणा विरुद्धको आन्दोलन होस् वा 2046, 2062, 63 वा 2072 को आन्दोलन होस्, यसरी हेर्दा नाम मधेस आन्दोलन भए पनि राष्ट्रहितलाई फर्केर हेर्दा यो मधेस आन्दोलन कहाँसम्म पुग्यो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद माधुरीजी। सबभन्दा पहिला मधेस साहित्य महोत्सवका आयोजक साथीहरूलाई, सरहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। दोस्रो दिन आज लगभग दोस्रो दिनको सुरुमा छौँ, तर यो उत्सव अत्यन्त राम्रो प्रकारले चाहिने सम्पन्न हुँदैछ। यो सफलताको लागि प्रश्नको लागि माधुरीजीलाई धेरै धेरै धन्यवाद। मधेस नेपालमा मधेसमा आन्दोलन जबदेखि नेपालमा आन्दोलन भएको इतिहास छ त्यसको एउटा केन्द्रबिन्दु मधेस रहेको छ। किनभने मधेसमा जनसाङ्ख्यिक जुन बनोट छ आन्दोलनको लागि त्यो अनुकूल छ। आन्दोलनहरू प्राय कि त सहरमा कि त जनसङ्ख्याको हिसाबले अलिकति सघन जनसङ्ख्या भएको ठाउँमा हुने कुरा भएको हुनाले मधेसमा जहिले पनि जनसाङ्ख्यिक बनोट अलि सघनताको साथ रहेको हुनाले जुन जुन आन्दोलनहरू भएको छ त्यो सबै मधेसमा मधेस त्यो आधारभूमि रहेको छ। सुरुवात नभए पनि त्यसको सफलताको उत्कर्षको भूमि चाहिँ नि मधेस हुने गरेको छ। तर अब हामी मधेस आन्दोलनको कुरा गर्दाखेरि राणा शासन विरुद्ध भएका आन्दोलनहरू लगत्तै सन् 1951देखि मधेस आन्दोलनको सुरुवात भएको देखिन्छ नेपालमा। खास गरी नेपाल तराई कङ्ग्रेसले त्यति बेला नेपालमा मधेस आन्दोलनको आवश्यकता देखियो र त्यसको बीजारोपण त्यहाँबाट भएको छ। र आज हामी 75 वर्षपछि अथवा 74-75 वर्षको यात्रालाई यदि हामी निहाल्ने हो भने मधेस आन्दोलनले प्रारम्भ गरेको आफ्नो बाटो र सुरुमा तय गरेका एजेन्डाहरूमा केही महत्त्वपूर्ण एजेन्डाहरू सफलतापूर्वक पुरा भएको छ। जस्तो कि मधेसको पहिचानको ग्यारेन्टी हुनु पर्यो भने मधेस आन्दोलनको सुरुदेखिको माग थियो। मधेसको पहिचान, मधेसी समुदायको पहिचानको ग्यारेन्टी अन्तरिम संविधानको संशोधनबाट भयो 2063 सालमा। मधेसमा प्रदेशको रचना हुनुपर्छ, नेपालमा सङ्घीयता हुनुपर्छ, तर त्यहाँ मधेस प्रदेशको रचना हुनुपर्छ भन्ने कुरा मधेस आन्दोलनको पुरानो मागहरूमध्ये एउटा हो। त्यो पनि हजुरको 2072 सालमा गएर त्यो पुरा भएको छ। यद्यपि त्यसमा विवाद कायम छ, त्यसको सीमाहरू कतिसम्म कतिदेखि कति हुनुपर्ने, तर मधेस प्रदेशको रचना मधेस आन्दोलनको प्रारम्भदेखिको जुन एउटा माग थियो त्यो पुरा भएको छ। तेस्रो कुरा चाहिने मधेसको नेपालको राजनीतिमा मधेसीको प्रतिनिधित्व कम छ। जुन हिसाबले नेपालको जनसाङ्ख्यिक बनोटमा मधेसी समुदायको उपस्थिति छ त्यो हिसाबको नेपालको राज्य र राजनीतिमा मधेसी समुदाय देखिन्न। त्यसैले राजनीतिमा उचित प्रतिनिधित्व हुनुपर्छ भन्ने मधेस आन्दोलनको तेस्रो माग थियो सुरुदेखिको। त्यो पनि तपाईँको 2064 सालको संविधान सभा हुनुभन्दा अगाडि खास गरी मधेसको जुन तिनवटा आन्दोलन उहाँले भन्नुभयो, दोस्रो आन्दोलनको सिलसिलामा यो पुरा भएको माग हो। र संविधान सभामा तपाईँको करिब करिब 33% मधेसीको उपस्थिति रहेको थियो निर्वाचन प्रणाली संशोधन मार्फत। र मधेसको चौथो माग चाहिने नेपालको सरकारी संरचनामा, त्यो भनेको सरकारी बन्दुक चलाउने ठाउँ, सरकारी पैसा बाँड्ने ठाउँ र सरकारी कलम चलाउने ठाउँ, प्रशासन, न्यायालय, सेना, पुलिस यी ठाउँहरूमा मधेसी देखिन्न, मधेसीको उपस्थिति छैन। त्यसले गर्दा त्यहाँनिर उपस्थिति हुनु पर्यो भनेर जुन समावेशीको एजेन्डा मधेस आन्दोलनले सारेको थियो, त्यो पनि तपाईँको 2065 सालमा अध्यादेश मार्फत आरक्षण सुरु भएको थियो र पछि चाहिँ त्यसको कानुन बन्ने प्रक्रियामा छ। त्यसैले मधेसको चौथो माग जुन थियो कि समावेशिता हुनु पर्यो नेपाली राज्यमा र त्यो मधेसको लागि छुट्टै त्यसको व्यवस्था हुनु पर्यो, त्यो मागलाई पनि सम्बोधन गर्ने प्रयास भएको छ। र मधेसको दुईटा थप मागहरू थियो। एउटा चाहिँ नि यो राज्यले खास गरी पञ्चायती व्यवस्थाको प्रारम्भदेखि मधेसी समुदायलाई अप्ठ्यारो पार्ने गरी, अनागरिक बनाउने गरी जुन जुन प्रकारको नागरिकताको प्रावधानहरू ल्यायो, त्यसको विरुद्धमा आन्दोलन भएको थियो। त्यसको विरुद्धमा रघुनाथ ठाकुरको आन्दोलन भएको थियो, गजेन्द्र नारायण सिंहको आन्दोलन भएको थियो, नागरिकताको प्रावधानलाई सहज बनाइयोस्। त्यो माग पनि धेरै हदसम्म पुरा भएको छ, सबै पुरा भएको छैन। सो नागरिकताको चाहिँ यो एउटा विशेष माग थियो मधेसको, अन्य सीमान्तकृत समुदायभन्दा फरक। र एउटा चाहिँ भाषाको माग, जुन कुरा अहिले हामी गर्दैछौँ कि मधेसमा बोलिने भाषाहरूको स्थान के हुने हो नेपालको राज्य र राजनीतिमा, ल्याङ्ग्वेजको जुन इस्यु थियो त्यसको बारेमा खास केही भएको छैन।
हजुर, फेरि पनि हामी आउँछौँ।
त्यसले गर्दा यो तपाईँको प्रश्नको समाप्त गर्दाखेरि के के कुन कुन आन्दोलनहरू तपाईँले उल्लेख गर्नुभयो, मैले यो 75 वर्षको यात्रामा नेपालको राज्य र राजनीतिमा क्रिएट गरिएका संरचनागत समस्याहरूबाट मधेस जुन किसिमको पीडामा थियो त्यसको सम्बोधन गर्ने थोर बहुत प्रयास भएको छ, तर चुनौतीहरू पनि थपिएको छ। मैले यहाँ
हजुर, फेरि हामी तुलानरायण शाहजीलाई फेरि पनि हामी प्रश्न गर्ने नै छौँ र यस पछाडि यही कुरालाई टेकेर तुलानरायण शाहजीले जुन कुरा गर्नुभयो, मधेस आन्दोलनका मुद्दाहरू के थिए भन्ने खालका कुराहरू, मागहरू के थियो भन्ने खालका कुराहरू, जुन 4-5वटा मुख्य मुद्दाहरू भन्नुभयो, त्यसमध्ये त्यही कुरालाई टेकेर अब जसरी हामीले कुरा गरिरहेका छौँ आन्दोलनदेखि लिएर हालसम्मको अवस्था के छ र पक्कै पनि सामाजिक रूपमा, आर्थिक रूपमा, भनौँ समावेशी रूपमा हरेक कुरामा आन्दोलन अझ पनि आफ्नै क्षेत्रमा आफ्नै तरिकाले जारी नै छन्, जनताबाट होस्, नेताबाट होस्, जोसुकैबाट पनि होस्। यस्तो अवस्थामा जुन कुरा अहिले आयो आदरणीय वक्ताबाट, त्यही कुरालाई टेकेर हामीले फेरि पनि कुरा गर्दा मधेस आन्दोलनबाट मधेसले जे कुरा क्लेम गर्यो, जुन कुरालाई बटम लाइन बनाउनु पर्ने हो, त्यो कुरा बन्यो कि बनेन बटम लाइन, अथवा भनौँ समग्र मधेस एक प्रदेश जस्ता कुराहरू पनि आए, खुब नाराहरू पनि लगाइयो, तर हिजोदेखि आजसम्मको अवस्था हेर्दा के पाउनुहुन्छ त? जसरी मैले उदाहरणको लागि अब कुनै बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा त्यो बेला माओवादी अध्यक्ष प्रचण्डले संविधान सभाको अगाडि नै प्रभुसँग मात्रै कुरा गर्छु भन्ने खालका अडान पनि लिए, तर बेलुकी गएर त्यही माधव कुमार नेपालसँग गएर बालुवाटारमा चियर्स पनि गरे। अब यस्तो हेर्दाखेरि भनेपछि मधेस केन्द्रित नेताहरूमा के पाउनुभयो त? त्यस्तो खालको नेगोसिएसन्स जुन हुनुपर्ने हो, नेगोसिएसन्स स्किल्स जुन हुनुपर्ने हो, यो बटम लाइन बनाउनु पर्ने कुरामा के हेर्नुभयो त? म विजयकान्त कर्णज्यूलाई यो प्रश्न गर्न चाहन्छु।
धन्यवाद माधुरी, तपाईँलाई सबभन्दा पहिले यहाँ लोग ये उपस्थित बानी ये आयोजक मित्र लोग के बहुत बहुत बधाई देवे चाहते नहीं वीरगंज जैसन जगह में जहाँ के हमरो घर ही में। तो यहाँ जौन किस्म के आज ये वातावरण आज 2 दिन से हो रहा बा, ये बहुत निमन बा। बैठ के दो आदमी बात कैल, दो आदमी से 50 आदमी बैठ के बात कैल, चर्चा परिचर्चा विश्लेषण से समाज के अभिवृद्धि में बहुत बड़का योगदान करला, ज्ञान के निर्माण होला आ समाज अगाडि बढ़ेला। तो एक खतरा हम ये आयोजक मित्र लोग के हमरो के यहाँ आवे के मौका दिल बानी, ओकरा खतरा बहुत बहुत धन्यवाद। अब माधुरी रुआ के प्रश्न के बारे में दुष्यंत कुमार के एगो बड़ा का नाम बा बढ़िया, मेरे दिल पर हाथ रखो, मेरे बेबसी को समझो, मैं इधर से बन रहा हूँ उधर से ढह रहा हूँ। मधेश आंदोलन के समझने के लिए सबसे बड़ी बात यह है, मधेश आंदोलन ये क्या था, इसका नीति गिटी हमारे तुला जी ने व्याख्या किया आप लोगों को। मैं कहता हूँ ये समानता का आंदोलन था, ये गणतंत्र और लोकतंत्र को मजबूत करने का आंदोलन था।
ये मधेसियों को हम भी बराबर के नेपाली हैं, नेपाली बनने का आंदोलन था। नेपाल में उस सम्मान का आंदोलन था ये, और अभी भी है। तो इसीलिए इस सम्मान के खोजी के लिए आंदोलन हुआ था। मतलब हम वैसे ही हैं जैसे प्रचंड जी हैं, शेर बहादुर जी हैं या खड़ग प्रसाद ओली जी हैं। तो इसमें कितनी सफलता मिली और नहीं मिली, इसका बहुत बड़ा मापन तो नहीं किया जा सकता, लेकिन मैं ये कह सकता हूं कि कुछ हद तक ये सभी सफल हुआ। मधेश के आंदोलन नेपाल के गणतंत्र को मजबूत किया है, नेपाल के समानता के आंदोलन को मजबूत किया है। लेकिन आप पूछ रही थी मुझसे कि ये नेताओं की नेगोशिएशन की बात, तो सबसे बड़ी बात है कि मधेश के नेताओं को शासन सत्ता में सहभागी होकर के समान रूप से मधेश के मुद्दा को अगर स्थापित करने में कमजोरी होती है तो नहीं जाना चाहिए था, और यहीं से बहुत बड़ी कमजोरी हुई है। मधेश आंदोलन का पहला मधेश आंदोलन हो, दूसरा मधेश आंदोलन हो, तीसरा मधेश आंदोलन, इस सभी का एक ही चीज था कि हमारी बातों को काठमांडू में इस तरह से रखा जाए कि बहुत ही स्ट्रांग तरीका से रखा जाए। नेपाली में बोली क्या माधुरी जी, ठीक हुआ कि नेपाली में? अच्छा ठीक, नेपाली में बोलते हैं।
जवन भाषा सहज लागे सर के।
हाँ, तो हमरा कहना म के भन्दै थिएँ भने कि यो कुराहरूलाई गर्नका लागि मधेस आन्दोलनको म्यान्डेट थियो, तर हाम्रा नेताहरूको, मधेसका नेताहरूको समस्या कहाँ देखियो भने उहाँहरूको ब्याकग्राउन्ड के हो त? कोही काङ्ग्रेस पार्टीबाट, कोही एमालेबाट, कम्युनिस्ट पार्टीहरूबाट, विभिन्न दलहरूबाट आउनुभएको थियो। उहाँहरूमा भावना थियो, त्यो जज्बा पनि थियो, तर कहीँ न कहीँ सत्ताप्रतिको ठुलो आकर्षण थियो र यो सत्ताको आकर्षणले गर्दाखेरि कतिपय कुराहरू सम्भव असम्भवमा परिणत भयो। त्यसैले मैले भने, मेरे दिल पर हाथ रखकर देखो, कहीं से मैं बन रहा हूँ, कहीं से ढह रहा हूँ। दुष्यन्त कुमारजीले बडा राम्रो भनिदिनु भएको छ कि त केही कुराहरू बनेको जुन तुलाजीले अघि बताउनु भयो, केही कुराहरू बनेका छन्, ठिकै हो कुरो, नागरिकताका केही समस्या भएका छन्, तर यो आन्दोलनले के गर्यो त? यो आन्दोलनले के गर्न सफल भएको? म राति एकचोटि मलाई के भयो भनेर मैले एकचोटि यहाँ चाहिँ मोबाइलमै बसी बसी केही कुराहरू लेख्ने कोसिस गरेको थिएँ। यो नेपालीमा लेख्दाखेरि अलि अप्ठ्यारो भएको थियो, अङ्ग्रेजीमा लेखेर नेपाली ट्रान्सलेट गरेको थिएँ राति मैले। प्रणालीगत विभेद र बहिष्करणको शिकार भएको मधेस राज्यको कथानकले मधेसीहरूलाई बाहिरी र पाँचौँ स्तम्भको रूपमा चित्रण गरो। जहिले पनि मधेसलाई हेर्दाखेरि भारतसँग जोडेर हेरिने नेपाली राज्यको चरित्र र एउटा पहाडी संस्कृति रहेको थियो, त्यसमा एउटा ठुलो प्रश्न उत्पन्न गरेको छ। मधेसी पहिचान, भाषा, संस्कृति आदिलाई स्थापित गरेको छ। म तपाईँहरूलाई एउटा कुरो भन्छु, काठमाडौँको सहरहरूमा हाम्रा मान्छेहरूलाई जुन किसिमको एउटा अपमानित हुनुपर्ने अवस्था थियो, अहिले पनि केही हदसम्म छ, तर अहिले त्यो मात्रा धेरै कम भएर गएको छ। त्यो एक्सेप्टेबिलिटी बढेर गएको छ, त्यो एउटा ठुलो एक्सेप्टेबिलिटी त्यहाँ बढेर गएको छ। यो आत्मसम्मान, आत्मनिर्णयको अधिकार, मतलब सेल्फ गभर्नेन्सका लागि लडिरहेका सङ्घीयता र समानुपातिकताका कुराहरू, समावेशीकरणका कुराहरू, यो र अर्को महत्त्वपूर्ण कुरो जुन काठमाडौँको औपनिवेशीकरण, शाहवंश राजाहरूले जुन कोलोनाइजेसनको प्रोसेस तराई मधेसमा सुरु गरेका थिए, त्यसलाई चाहिँ कहीँ न कहीँ विराम लागेको छ, त्यसलाई चाहिँ विराम लागेको छ। अब यो चाहिँ मधेसी पहिचानको संस्थागत मान्यता स्थापित भएको छ, संवैधानिक रूपमा प्रतिनिधित्वको सवाल उत्पन्न भएको छ।
अहिले मलाई उहाँले राजदूत भएर, पूर्व राजदूत भएर परिचय गराइदिनु भयो। म परराष्ट्र मन्त्रालयमा काम गर्न जाँदाखेरि त्यहाँ एकजना मात्र मधेसी हुनुहुन्थ्यो, तर आज केही न केही मात्रामा कमसेकम 20 जनाभन्दा बढी मधेसीहरू हुनुहुन्छ र कोही सहसचिव पनि हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, सेक्सन अफिसरहरू हुनुहुन्छ, सुब्बाहरू हुनुहुन्छ, जनजातिहरू पनि, दलितहरू पनि उपस्थित हुनुभएको छ। एक किसिमको म यो भन्दिनँ यो पूर्ण रूप भएको छ, तर सुरुवात भएको छ र यो सुरुवात अत्यन्त राम्रो सुरुवात छ र यसलाई मैले सकारात्मक रूपमा लिएको छु र यो स्वीकार्य भएको छ, यो स्वीकार्य भएको छ। अब तपाईँले मधेसी नेतृत्वका जुन भन्नुभयो, व्यक्तिगत अहङ्कार, लोभ, स्वार्थ र यस्तै कारणहरूले गर्दा मधेसका नेताहरूबाट जुन उपलब्धि सम्भव भएको थियो ती उपलब्धिहरू सम्भव भएको छ।
फेरि पनि हामी आउँछौँ हजुर, फेरि पनि हामी प्रश्न लिएर आउने नै छौँ यहाँहरूमाझ। र त्यो सँगसँगै फेरि यही कुरालाई टेकेर श्री विजयकान्त कर्णज्यूले मधेस आन्दोलनबाट विभिन्न उपलब्धिहरू भए, समावेशिता र समानताको कुरा खास गरी गर्नुभयो, त्यो उपलब्धि नै मानिन्छ भन्ने खालको कुराहरू पनि आयो। यही कुरालाई टेकेर म श्री राकेश मिश्रज्यूसँग प्रश्न गर्न चाहन्छु। मधेस आन्दोलनमा विभिन्न उपलब्धिहरू देखिए, समावेशी र समानताको कुरा विजयकान्त कर्णज्यूले गर्नुभयो, तर त्यही आन्दोलनका लागि गरिएको नाकाबन्दीबारे सधैँ प्रश्न उठ्दै आएको छ र अझ पनि त्यो नाकाबन्दीको कुरालाई लिएर मधेसका जनतालाई विभिन्न सवालहरू, विभिन्न घोचपेच, विभिन्न हेपाइका कुराहरू पनि सुन्दै आएको कुरा छ। अब खास गरी काठमाडौँकै नजरमा हामीले कुरा गर्दाखेरि त्यो नाकाबन्दी मधेस केन्द्रित दल वा नेपालको जनताले होइन कि भारतले गरेको भन्ने खालको पनि आरोप लाग्दै आएको छ र त्यसले यो नाकाबन्दीले देशको आर्थिक अवस्था नै परिवर्तन गरिदियो भन्ने खालको पनि आरोपहरू लाग्दै आएको छ। साँच्चै त्यो मधेस आन्दोलनमा भएको नाकाबन्दी मधेसी दलले, मधेसका जनताले पूर्वदेखि पश्चिमको कुरा गर्दा पनि वा बाह्य हस्तक्षेपबाट भएको हो, के लाग्छ यहाँलाई? यहाँको विश्लेषणमा के लाग्छ यहाँलाई?
धन्यवाद माधुरी जी। सबसे पहले तो वीरगंज वासियों को और इस साहित्य महोत्सव के आयोजकों को मेरे तरफ से बहुत बहुत धन्यवाद। मधेश में अभी हम लोगों के हाथ में जितनी शक्ति है उसमें इससे ज़्यादा हम कुछ भी नहीं कर सकते हैं और यह प्रयास बहुत ही सराहनीय है। अब आपके प्रश्न पे मैं आता हूँ। आपके प्रश्न पे जाने से पहले, ये नाकाबंदी वाले बात से पहले मैं जानना चाहता हूँ कि अभी तुलानरायण जी और विजय सर ने कहा कि ये समानता की आंदोलन है, हम लोग प्रजातंत्र गणतंत्र के लिए लड़ रहे थे, ये कर रहे थे, वो कर रहे थे, मधेश के नाम पे भी बहुत आंदोलन हुआ। नाकाबंदी ही नहीं, मैं स्पष्ट शब्द में पूछना चाहता हूँ कि आप अपने दिल पे हाथ रख के कहिए कि मधेसी के किस आंदोलन को यहाँ के शासकों ने नेपाल का आंदोलन है माना है? प्रश्न वहां से शुरू होता है। आपको नेपाली मानता नहीं है और आप नेपाल के समानता और क्या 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 गणतंत्र संतंत्र के लिए आंदोलन करते रहे। अच्छी बात है, बैठे रहने से अच्छा कुछ करना चाहिए, तो कर रहे हैं वहां तक ठीक है, लेकिन यह कोई नेपाली आंदोलन था यह मैं प्रथम दृष्टया मैं नहीं मानता हूं। नेपाल के किसी आंदोलन को नेपाल ने नहीं स्वीकारा है, तो हम लोगों को बार बार ये नेपाल का आंदोलन है, नेपाल का आंदोलन है कहने की अब जरूरत नहीं है 50, 60, 70 वर्षों के बाद। अब बात है कि तो मधेश का ये आंदोलन को क्यों कहा जाता है, बार बार भारत से क्यों जोड़ा जाता है? रघुनाथ ठाकुर को भारत से जोड़ा गया। रघुनाथ ठाकुर तो कोई बिकाऊ आज के नेता जैसे नहीं थे, लालटेन लेके दिल्ली क्यों गए थे? क्या हम लोगों ने कभी छाती पे हाथ रख के सोचा है? जब तक आप मधेश के एनेक्सेशन को नेपाल में क्यों किया गया, कैसे किया गया, उस चीज पर आप प्रश्न नहीं उठाएंगे तो ये सारी लड़ाई ऐसे ही बेमानी होती रहेगी। ये लड़ाई कुछ शासक पैदा करेंगे हमारे बीच से, कुछ जयचंद पैदा करेंगे हमारे बीच से, कुछ मीर जाफर पैदा करेंगे हमारे बीच से।
सर, अब हामी विषय हामीले प्रश्न गर्दाखेरि यो प्रश्नमा पनि हामी जाउँ, हामीसँग समय एकदमै
तो इसीलिए अब नाकाबंदी की स्पेसिफिक बात करें तो नाकाबंदी जो था जिस दिन औपचारिक रूप से घोषणा हुआ उससे मैं मधेश की भूमि में ही था, उससे लगभग 3-4 महीने पहले से बॉर्डर से आवागमन रुका हुआ था। और उसके बाद मधेसी मोर्चा ने निर्णय लिया कि हम लोग सीमा केंद्रित आंदोलन करेंगे और नाकाबंदी किया। और मैं वीरगंज में था उस दिन, जिस दिन उत्कर्ष पे था आंदोलन। मैं पूरे दावे के साथ बिना किसी हिचकिचाहट के कहूंगा कि ये मधेसियों का आंदोलन था, बल्कि भारत ने अगर कुछ किया उस आंदोलन के साथ तो धोखा दिया और कुछ नहीं। यह मधेसियों का आंदोलन था विशुद्ध रूप से।
धेरै धेरै धन्यवाद। फेरि पनि हामी प्रश्न लिएर आउने नै छौँ र अबको प्रश्न श्री भोला पासवानज्यूलाई। फेरि पनि हामी मुद्दामै केन्द्रित भएर कुरा गर्दा आन्दोलनमा खास गरी उठ्दै आएका केही मुद्दाहरू भने समावेशिताका मुद्दाहरू पनि छन्, जुन हाम्रो तीनजना वक्ताबाट पनि आयो र राकेश मिश्र सरको त्यसमा चाहिँ केही फरक पनि दृष्टिकोण हामीले सुनि नै सक्यौँ। यो सँगसँगै खास गरी समावेशिताको मुद्दालाई चाहिँ कुरा गर्दा एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा पनि लिइएको भन्ने खालका कुराहरू पनि आउँछन् भने यसले 7 सालको आन्दोलन ताका होस् वा 2072 को आन्दोलन, त्यो बेलासम्म पनि मानिसहरूको भनौँ यो समावेशिताको लागि वा समानताको लागि के हो त मुद्दा भन्ने खालकै धेरै कुराहरू देखिँदैन थियो, मनमनै हुन्थ्यो तर बाहिर आउने नआउने कुरा हुन्थ्यो। यसमा अब हामीले मुद्दालाई नै कुरा गर्दाखेरि वा समावेशिताको कुरा गर्दाखेरि एउटा दलित समुदायको पनि हक अधिकारका कुराहरू पनि बारम्बार उठ्दै आएका छन् र तपाईँ एउटा दलितका लागि हक अधिकारका लागि लेखेर वा बोलेर वा कसरी हुन्छ हर सम्भवबाट लाग्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ भने मेरो एउटा प्रश्न, तपाईँलाई मधेस आन्दोलन र दलित आन्दोलन एक अर्काको पूरक हुन् जस्तो लाग्छ कि फरक लाग्छ?
धन्यवाद आयोजक टिमलाई यहाँ बोल्ने अवसर उपलब्ध गराउनु भएकोमा। र मधेस आन्दोलन र दलित आन्दोलन यो दुइटै आन्दोलनको एउटा यो जुन पाँचवटै माग एजेन्डाहरू तुला सरले प्रस्तुत गर्नुभयो त्यो साझा चाहिँ के भन्छ मागको रूपमा रहेको छ। र दलित समुदायहरू पनि काठमाडौँमा जाँदाखेरि मधेसका दलित समुदाय त्यहाँ दलित भनेर अपहेलित हुँदैन। त्यहाँ काठमाडौँमा मधेसको दलितहरूलाई पनि मधेसीलाई गर्ने विभेद जस्तै मधेसीको चाहिँ के भन्छ पहिचानभित्र जुन किसिमको मधेसीलाई विभेद गरिन्छ त्यसरी नै दलितलाई विभेद गरेको हामी पाउँछौँ। र यो आन्दोलनमा यो जति पनि आन्दोलनहरू भएको छ मधेस आन्दोलनमा त्यसमा दलित समुदायको अर्थपूर्ण सहभागिता रहेको छ। त्यो तपाईँको विक्रम सम्वत यो 1999मा जुन जेल ब्रेक भएको थियो हनुमाननगरमा, यो भारतीय स्वतन्त्रता सङ्ग्राममा त्यहाँका जुन जयप्रकाश नारायण हैन राम मनोहर लोहियाजीहरू चाहिँ के भन्छ जेल ब्रेक गर्दाखेरि पनि त्यहाँ किशन दुसाद, कृष्णवीर कामीहरूको प्रत्यक्ष संलग्नता थियो। त्यसपछि हो एकजनाको जेलमा मृत्यु नै भएको थियो हैन। र त्यसपछि तपाईँको यो 2007 सालको आन्दोलन र त्यसपछि तराई कङ्ग्रेस बन्दाखेरि पनि त्यसमा चाहिँ के भन्छ मधेसी दलित झम्मन राम चाहिँ त्यसको चाहिँ के भन्छ महासचिव हुनुहुन्थ्यो, त्यो सप्तरीको हुनुहुन्थ्यो। यसरी हेर्दाखेरि पछिल्लो आन्दोलनमा पनि 62-63को मधेस आन्दोलनमा पनि मधेसी दलितहरू, त्यहाँको महिलाहरू, सीमान्तित समुदायहरू, अझ मधेसी दलितहरू त तपाईँको विभिन्न जातीय मोर्चा, पासवान समाज, राम समाज होइन, यसरी चाहिँ सबैजना चाहिँ के भन्छ लागेर यो एउटै कडीमा भावनात्मक रूपमा समानता, पहिचान, प्रतिनिधित्वको लागि चाहिँ के भन्छ आन्दोलन चाहिँ के भन्छ गरेको हो। र सबै आन्दोलनमा यो आन्दोलन चाहिँ समानताको आन्दोलन भएको कारणले गर्दाखेरि यो आन्दोलन दलित आन्दोलनकै एउटा पाटो हो। त्यसमा दलितले पनि आफ्नो सँगसँगै यो समावेशिता जति पनि अहिले उपलब्धिको कुरा गर्नुभयो तुला सरले, त्यो उपलब्धिमा चाहिँ के भन्छ जे जति पाएको छ त्यसमा दलित समुदायले पनि आफ्नो चाहिँ के भन्छ थोरै अधिकारहरू चाहिँ त्यहाँ सुनिश्चित गर्ने चाहिँ अवसर मिलेको छ। तथापि यो संहिता कार्यान्वयनको सन्दर्भमा काठमाडौँसँग लड्दाखेरि जसरी चाहिँ मधेसमा एउटा भावनात्मक रूपमा मधेसीको छाताभित्र रहेर मधेसी भएर जसरी आन्दोलन गर्यो र संहिता कार्यान्वयनको यो 7-8 वर्षको चाहिँ के भन्छ अहिले दौरानमा जब मधेस प्रदेश बन्यो त्यो हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ अहिले चाहिँ दलित समुदायले जे जसरी सोचेर आन्दोलनमा सहयोग गर्यो या आन्दोलनमा सहभागी भयो त्यसमा कतै न कतै चाहिँ के भन्छ एउटा ठुलो चुनौतीहरू अलिकति देखा परिरहेको छ कि तपाईँको हिजो जे को लागि आन्दोलन गरेको थियो अहिले दलित समुदायले फेरि पनि छुट्टै त्यसकै लागि आन्दोलन गर्नुपर्ने हो कि मधेसभित्र भन्ने हिसाबले अलिकति त्यो छलफल अलिक चुनौतीहरू पनि आइरहेछ। जस्तो कि तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। यो हाम्रो संहितापछिको पहिलो चुनाव भइसकेपछि दलहरूले जुन समानुपातिकको क्लस्टर थियो 43 जनाको यो मधेस प्रदेशको, त्यो क्लस्टरमा चाहिँ कतिपय दलहरूले त्यतिखेरको तमलोपाले मधेसी क्लस्टर मात्रै तपाईँको 43 जनाको नाम सूचीमा बुझाएको थियो र त्यो 43 जनाको सूचीमा दलित समुदायको नाम हुँदाहुँदै पनि त्यो क्लस्टरभित्र यो अहिले नेपालको मौजुदा कानुन अनुसार त्यहाँ चाहिँ के भन्छ जुन प्रतिनिधित्व दलितले पाउनु पर्थ्यो यहाँको मधेसी दलितले 2 जना, त्यो चाहिँ के भन्छ त्यहाँ दलितको सट्टा चाहिँ त्यहाँ के भन्छ गैर दलितहरूले पायो भन्नाले त्यो कार्यान्वयनमा चाहिँ पहिलो चरणमै चाहिँ दलितहरूसँग धोका भएको जुन संवैधानिक रूपमा त्यो कसैको चाहिँ के भन्छ त्यो माया दयाले दिएको पनि होइन। यो मधेस आन्दोलनमा दलित समुदायको मधेसका सबै मान्छेहरूले लडेर ल्याएको संहिता र यो प्रतिनिधित्वको जुन माग अघि तुला सरले भन्नुभयो त्यसको लागि पनि त्यो संवैधानिक अधिकार पनि चाहिँ के भन्छ कटौतीको सुरुवात भएको थियो र आज पर्यन्त चाहिँ के भन्छ यो 7-8 वर्षको दरमियानमा हेर्दाखेरि मधेस सरकारले दलितहरूको लागि जसरी चाहिँ के भन्छ एउटा अधिकार सुनिश्चित गर्नुपर्ने थियो या भनौँ न व्यवहारिक रूपमा त्यो संविधानमा भएको दलितको अधिकार कार्यान्वयन गर्नुपर्ने थियो त्यो अवस्था देखिन्न। अहिले पनि मधेस सरकारको बजेट तपाईँको 42 अरबमा तपाईँको 1% पनि बजेट दलित समुदायको लागि विनियोजन हुँदैन। 18% दलितहरू मधेस प्रदेशमा छ। भनेपछि समानताको आन्दोलन गर्दाखेरि विगतमा राज्यले जसरी मधेसीसँग बहिष्करण गर्यो त्योभन्दा धेरै बहिष्करण भनौँ न तेस्रो चौथो चरणको चाहिँ के भन्छ बहिष्करण चाहिँ दलितहरूसँग भयो र राज्यले स्वीकार गरेको छ कि यो समुदाय बहिष्कृत छ, तर संवैधानिक व्यवस्थाहरू पनि कार्यान्वयनमा चाहिँ के भन्छ चुनौतीहरू देखा परेको छ र मधेस प्रदेशमा अझ बढी यो अलिकति बढी देखिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि पनि प्रश्न तुलानरायणज्यूलाई। हामीले भर्खरै सुन्यौँ भोला पासवानज्यूले मधेसमा विभिन्न मुद्दाहरू उठे, विभिन्न सवालहरू भए र उपलब्धिहरू पनि पाइयो, तर त्यो उपलब्धि कतिसम्म इमान्दारीपूर्वक साबित भयो त? ती उपलब्धिहरू जहाँसम्म पुग्नुपर्ने थियो, पहुँच पुग्नुपर्ने विभिन्न वर्गहरू थिए, ती वर्गहरूसम्म कतिसम्म टिक्यो त भन्ने खालको कुराहरू आयो। यसैलाई जोड्दै मधेस आन्दोलनको कुरा गर्दा वा यो मधेस मुभमेन्टकै कुरा गर्दा यसबाट आएको मुद्दाहरू जसरी अरूले अपनत्व लिनुपर्ने हो लिन सकेनन् वा बुझाउनै सकिएन, के लाग्छ यहाँलाई? यसमा जनताको नेतृत्व थियो कि नेताहरूको नेतृत्व, के लाग्छ यहाँलाई?
धन्यवाद माधुरीजी। म चाहिँ नि यो अब यो ठ्याक्क ठ्याक्क प्रश्नको जवाब दिनुभन्दा पनि समग्रतामा मलाई लाग्छ मधेस आन्दोलनको कुराहरूलाई समग्रतामा हामीले यहाँनिर कुराकानी राख्दाखेरि एउटा सार्थक बहस हुनेछ। भोलाजीले जुन कुरा भन्नुभयो, मेरो सबै आदरणीय विजयकान्त सर, आदरणीय राकेश सर, भोलाजी सबैको कुरामा मेरो समर्थन छ, मेरो कुनै विमति छैन। तर भोलाजीले जुन कुरा भन्नुभयो त्यसको अर्थ के हो राजनीतिमा? यो समाजमा, यो समाजले नेपाली राजनीतिमा आफ्नो जुन भूमिका, आफ्नो जुन स्पेस खोजेर मधेस आन्दोलनको नाममा जुन आन्दोलन गरे त्यसमा भोलाजीहरूको भनाइ कहाँनिर सेट हुन्छ? यो के हो भने भोलाजीले भन्न खोज्नुभएको कि मधेसमा आन्दोलन हुँदाखेरि सबै मधेसी एक ठाउँमा आन्दोलन गर्ने, आन्दोलनसम्म हामी साथ साथ, तर आन्दोलनपछि प्राप्त उपलब्धिको बाँडफाँडमा लाभ लिने सवालमा गरिबहरू, दलितहरू, पिछडिएका मानिसहरू यो समाजका जो आन्दोलनमा साथ साथ थिए ती कहाँ छन् भन्ने प्रश्न हो।
त्यसैले यो प्रश्न तपाईँको मधेस आन्दोलनसँग मात्रै सम्बन्धित होइन कि समग्रमा पहिचानको राजनीतिलाई हामीले हेर्नुपर्छ र त्यसबाट हेर्दाखेरि मधेसको आन्दोलनमा त्यो सेट हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि हामी विश्लेषण गर्नुपर्छ। पहिचानको राजनीतिको जुन राजनीतिशास्त्रको एउटा गहिरो विषय हो, यसमा के भन्छ भने पहिचानको राजनीतिमा सङ्घर्षको यात्रामा सबै साथ साथ हुन्छन्, तर शहादत बढी चाहिने कमजोर तबकाका मान्छेले दिँदा रहेछन् र त्यस राजनीतिबाट लाभ चाहिने उपल्लो वर्गको मान्छेले बढी लिँदो रहेछ। त्यो भनेको धनी मानिसहरू, उच्च जातका मानिसहरू, सम्पन्न मानिसहरू, पढे लेखेका मानिसहरू। यो पहिचानको राजनीतिमा क्लासको कुरा, वर्गको कुरा कहाँनिर छ भन्ने प्रश्नसँग भोलाजीको प्रश्न जोडिएको छ। तपाईँ मधेस आन्दोलन तीनटा आन्दोलनको उल्लेख गर्नुभयो, यो तीनटा आन्दोलनको शहीदहरूको तपाईँले लिस्ट हेर्नुहोस्, तपाईँ कतिजना दलित पाउनुहुन्छ, कतिजना मुस्लिम पाउनुहुन्छ, कतिजना अन्य जातका मानिसहरू पाउनुहुन्छ। तर तीनटा आन्दोलनपछि बनेको प्रदेश सरकार र तीनटा आन्दोलनपछि तीनटा आन्दोलनको क्रममा भएको चारवटा सङ्घीय निर्वाचनहरू, दुईटा संविधान सभाको र दुईटा सङ्घीय संसदको, दुईटा प्रदेशको र दुई पटक स्थानीय पालिकाको, यो सबैमा निर्वाचन कसले जित्दो रहेछ? यो सबैमा त्यहाँका सरकारबाट पाउने लाभको सवालमा शहीदहरूको जुन समूह थियो ती समूहका, त्यसका परिवारका, ती समुदायका मानिसहरू कहाँ छन्? तपाईँ कहीँ पनि देख्नुहुन्न। त्यसैले आजको मधेस राजनीतिको सबैभन्दा ठुलो चुनौती के हो भने कि तपाईँको आन्दोलनमा साथसाथ हिँडेका यहाँका पिछडा वर्गहरू, यहाँका दलित समुदायका मानिसहरू, यहाँका मुस्लिम समुदायका मानिसहरू आज तपाईँले सञ्चालन गरेको राज्य सत्तामा 136वटा पालिकामा र दुई पटकको प्रदेश सरकारमा कहाँनिर छ भन्ने प्रश्न हो। तपाईँ त्यसमा के पाउनुहुन्छ भने यो आन्दोलन जसले मधेसले जुन मधेसको नाममा आन्दोलन भयो र जुन काठमाडौँसँग आफ्नो अधिकार लियो अथवा लिन खोज्दै थियो, त्यसले आफ्नो समुदायभित्रको आफ्नो लडाकु साथीहरूको लागि अनुदार आन्दोलन हो। यो कुरा यदि हामी स्वीकार गर्दैनौँ भने यो समुदायमा सङ्घर्षमा लागेका साथीहरूसँग बेइमानी हुनेछ। मेरो पहिलो बुँदा यो हो। यो पहिचानको राजनीतिको अर्को एउटा समस्या के रहेछ भने कि यो चाहिने पहिचानको राजनीति अलिकति पास्ट लुकिङ बढी हुँदो रहेछ। हामीसँग विभेद भयो, त्यसको गीत नयाँ नयाँ तरजमा आउने, तर आगामी दिनमा हामी विभेद गर्ने कि नगर्ने, गरिबलाई, महिलालाई, दलितलाई, हामी मुस्लिम समुदायका साथीहरूलाई, आफ्नो समाजको विविधलाई, हाम्रो आफ्नो समाजको वञ्चितलाई, अथवा हाम्रो भावी यात्रा के हो भन्ने कुराको कुनै रोड म्याप हुन्न। तपाईँ आजको मधेस आन्दोलनलाई तपाईँले हेर्नुभयो भने 50 वर्षदेखि हामीसँग विभेद भएको कुरामा कुनै विमति छैन, तर आज 7 वर्षमा मधेसमा कुन स्कुलमा राम्रो पढाइ भयो, कुन गाउँपालिका वा नगरपालिकामा कम भ्रष्टाचार भयो, कुन नगरपालिका वा गाउँपालिका वा प्रदेश सरकारले दलितको लागि के गरे, मुस्लिमको लागि के गरे भन्ने कुरामा कुनै उसको रोड म्याप तपाईँ पाउनुहुन्न। त्यसैले यहाँनिर मेरो पोइन्ट के हो भने कि मधेस आन्दोलनको विगत सङ्घर्षमय थियो, वर्तमान उपलब्धिहरू भएका छन्, तर भविष्यको लागि गृह कार्य गर्नुपर्ने, रोड म्याप बनाउनु पर्ने र वास्तविकतालाई टेकेर रोड म्याप बनाउनु पर्ने कुरामा मधेस आन्दोलन कन्जुसी गरेको छ, बाटो अल्मलिएको छ। यसको बारेमा गम्भीर बहस हुनुपर्छ र म यो चाहिने यो विद्वत वर्गलाई पनि र सहभागी साथीहरूलाई पनि, श्रोताहरूलाई पनि, आदरणीय अग्रजहरू हुनुहुन्छ, यो वैचारिक प्रश्न पनि हो मधेस आन्दोलनको कि मधेस आन्दोलनले आगामी दिनमा आफ्नो यात्रा मधेसको सामाजिक रूपान्तरणको बारेमा उसको के रोडम्याप छ। काठमाडौँसँगको झगडामा हामी बढी तरङ्गित हुन्छौँ, त्यो राम्रो हो, 50 वर्षदेखि 75 वर्षदेखि हामीले गरेको हो, तर मधेसभित्र भएका विभेदहरूको बारेमा हामीले नै गर्ने, हाम्रो समाजमा विभेदको बारेमा, हाम्रो राज्यले गरेको अनदेखाको बारेमा हामी कति चाहिने त्यसको बारेमा प्रोएक्टिभ छौँ भन्ने कुरा बहस गर्ने कि नगर्ने।
यहाँलाई यही रोकेर मैले फेरि प्रति प्रश्न गरेँ यहाँलाई नै।
धन्यवाद।
यहाँले आन्दोलनको कुरा गर्नुभयो, राष्ट्रिय पहिचानकै कुरा गर्नुभयो, मधेस आन्दोलनको मात्र होइन कि यो राष्ट्रिय पहिचानकै कुरा हो, राष्ट्रिय मुद्दा नै हो भन्ने खालको कुरा गर्नुभयो। विभिन्न कालखण्डमा देशमा आन्दोलन भए, विभिन्न विरोधहरू भए र त्यो कालखण्डमा पनि जनताहरूको पक्कै पनि सहभागिता थियो, जनता बिना कुनै पनि आन्दोलन भएनन्, नेता पनि जनता नै थिए। भने 2063 सालमै आएर 2062-63मै किन यति धेरै जन जन ओर्लिए त, के लाग्छ यहाँलाई?
धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो विषयमा संयोगले म लेखिरहेको छु एउटा लेख, होइन, 2 महिनादेखि लागेको छु। 2063 सालमै मधेस किन विस्फोट भयो त?
2047-48 सालमा नेपाल सद्भावना पार्टीले काठमाडौँको खुला मञ्चमा आम सभा गर्दाखेरि ढुङ्गा मुढा भएको थियो। 2062-63 सालसम्म, खास गरी 62 सालसम्म काठमाडौँको चोक चौराहा र गल्लीहरूमा मधेसीहरूको पोसाकको कारण, मधेसीहरूको भाषाको कारण र मधेसीहरूको अनुहारको कारण जताततै बेइज्जतीपूर्ण व्यवहारहरू हुन्थ्यो। त्यो कुनै नयाँ थिएन। तर 2063 सालमा किन यस्तो भयो त भन्दाखेरि यसको मलाई लाग्छ दुईटा कारण छ, सामाजिक कारण पनि छ र राजनीतिक कारण पनि छ। यो गम्भीर कुरा हो। 2063 सालसम्ममा सामाजिक कारण के हो भने तपाईँ पञ्चायतमा बहुदल निर्दल भएपछि 2036 सालपछि पञ्चायत जब खुकुलो भयो, काठमाडौँ र मधेस बीचको सम्बन्धमा केही बदलाव आएको छ। मधेसीहरूको काठमाडौँमा प्रवेश पाउने, काठमाडौँमा जाने, काठमाडौँमा पढ्ने, त्यो कुराहरूमा तपाईँको सङ्ख्यात्मक वृद्धि भएको छ। मधेस र काठमाडौँ बीचको इन्ट्र्याक्सनको नयाँ पाटो लिएको छ उदार पञ्चायतमा। बहुदलपछि 46 सालपछि त्यो झन् बढी काठमाडौँको र मधेसको बीचमा इन्ट्र्याक्सन भयो। जति जति इन्ट्र्याक्सन हुन्छ त्यति त्यति विभेदको अनुभव हुन्छ। जति जति मधेसीहरू काठमाडौँ गए, पढ्न लेख्न थाले, त्यति त्यति काठमाडौँको राज्यमा समाजमा हुने गरेको विभेदको उसलाई महसुस भयो र उसमा एउटा क्रोधको तपाईँको बीजारोपण भयो। दोस्रो कुरा यो सामाजिक कुरा हो। दोस्रो कुरा चाहिने नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन युग आयो 2046 सालपछि, उनीहरू मधेसको बारेमा खास उदार थिएन, भोटको लागि इच्छुक थिए, अधिकारको बारेमा खास उदार थिएन, एउटा ब्रोडर फ्रेमवर्कमा काम गर्थ्यो नेपालको डेमोक्रेसीले 2046 पछिको। तर माओवादी जनयुद्ध जब सुरु भयो, माओवादी जनयुद्धको 2001 सन् 2001मा गएर उसले जब जातीय, क्षेत्रीय, लैङ्गिक विभेदका मुद्दाहरूलाई आफ्नो मूल एजेन्डा बनाए र त्यसको मुक्तिको लागि जब मोर्चाहरू खोले र त्यसपछि उनीहरूको चाहिने मधेस र काठमाडौँ विद्रोहको केन्द्रको रूपमा जब उनीहरूले परिभाषित गरे र त्यसलाई तपाईँको एउटा चाहिँ प्रायोरिटी दिएर राखे, त्यसपछि चाहिने के भयो भने मधेसीहरूको एउटा राम्रो तरिकाले सङ्गठित प्रतिकारको प्रयास सुरु हुन्छ। र जब 2063 साल 2063को वैशाखदेखि मधेसी मोर्चा, मधेसी राष्ट्रिय मुक्ति मोर्चाले जब काठमाडौँको भित्ताहरूमा तपाईँको चर्को चर्को मधेसी नाराहरू, गर्व से कहु हम मधेसी छी, भगौडा नै धरतीपुत्र छी जस्ता खालका नाराहरू काठमाडौँमा लेखे र काठमाडौँको बाहुन छेत्रीको नेतृत्वको नेकपा माओवादीले जब मधेसको मुद्दालाई मूल मुद्दाको रूपमा एउटा प्रमुख मुद्दाको रूपमा उठाए, त्यसपछि मधेसीहरूमा एउटा नयाँ चेतनाको, नयाँ स्तरको चेतनाको विकास भएको देखिन्छ र त्यो माहौल चाहिँ नि तपाईँको 63मा विस्फोट भएको छ।
हस्,
त्यसको दुईटा कुरा अरू छ। एउटा चाहिँ नि नेपालगञ्जमा हिंसा भड्किएको थियो, नेपालगञ्जको हिंसाले पनि मधेसमा विस्फोटको लागि एउटा सकारात्मक भूमिका खेल्यो। दोस्रो चाहिँ नि अन्तरिम संविधानमा धेरै कुराको बाचा गरेका थिए माओवादीहरूले, ती कुराहरू नदिँदाखेरि मधेसमा एउटा स्वीकार्यता के भयो भने कि यो काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि उस्तै रहेछ भनेर विस्फोटको लागि चाहिँ तपाईँको भूमिका बनेको हो।
फेरि पनि हामी आउने छौँ, फेरि पनि हामी आउने रहेछौँ।
धन्यवाद।
र मेरो प्रश्न फेरि पनि विजयकान्त कर्णजीलाई, जहिले जहिले आन्दोलन हुन्छन् र खास गरी मधेसको कुरा गर्दा मधेस जहिले पनि गणतन्त्रका लागि चाहिँ बढी मुखर हुन्छ भन्ने खालको कुरा आउँछ, किन होला यस्तो?
सबभन्दा पहिले पहिचानको आन्दोलन लोकतन्त्रमा मात्र सम्भव छ, डेमोक्रेटिक स्पेस भएन भने सम्भव छैन। 1960 टु 1990 नेपालमा निरङ्कुश राजतन्त्रको तानाशाही व्यवस्था थियो, बोल्न त पाइँदैन थियो, मधेस र अरूको कुरा के भने। त्यसैले त्यो लोकतन्त्रमा मात्रै यो सम्भव छ, प्रजातान्त्रिक व्यवस्थामा मात्रै आफ्ना अधिकारका कुराहरू गर्ने माहौल बन्छ, त्यसैले यो सम्भव हो। तपाईँ तुलाजीहरूले बोलिराख्दाखेरि सैद्धान्तिक बहसको क्रममा मेरो मित्र चन्द्रकिशोरजी यहाँ हुनुहुन्छ। हामी एकचोटि 2012 देखि 15 सम्म युएनले लिड गरेको एउटा 5 जनाको ग्रुप थियो, त्यसमा 2 जना दिवंगत हुनुभयो, आदरणीय पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना। भोजराज पोखरेलजी अहिले पनि हुनुहुन्छ र हामी 2 जना थियौँ। 5 जनाको एउटा समूह थियो। अर्को पनि हाम्रो दुर्गा सोपजी 6 जना हुनुहुन्थ्यो। त्यसमा म एकचोटि यो 63को आन्दोलनले, मधेस आन्दोलन र 62-63को आन्दोलनले कसरी यो किन सम्भव भएको, के भएको हो त्यो भनेर गर्दाखेरि मैले एउटा नयाँ सामाजिक अनुबन्ध, जसलाई सोसल कन्ट्र्याक्ट 62-63 को आन्दोलनले निर्माण गरेको। मेरो विचारमा तिनवटा लेसन, तिनवटा पार्टीहरू, तिनवटा जुन समूहहरू थियो त्यो बेलामा राजनीतिक, एउटा राजा थियो, अर्को सात पार्टी र माओवादी। राजालाई डिभाइन राइट्सको एन्ड भएको थियो कि धर्मको आधारमा म विष्णुको अवतार हुँ र शासन गर्ने मेरो वंशानुगत अधिकार हो भन्ने त्यसको अन्त भयो। नयाँ राजनीतिक सम्बन्धको निर्माण भएको थियो। त्यसैले राजतन्त्रको अन्त 62-63 आन्दोलनको पहिलो खुड्किलो। दोस्रो थियो माओवादीलाई। अहिले तुलाजीले भन्नुभयो धेरै महत्त्वपूर्ण मुद्दाहरू माओवादीले उठाए, तर मुद्दा के को बलमा उठाए भने हतियारको बलमा। हतियारले मुद्दा स्थापित गर्दैन, जबसम्म जनताले स्वीकार्दैनन् लेजिटिमेसी तबसम्म आउँदैन। जनताको स्वीकार्यताले मात्र लेजिटिमेसी हुन्छ, मुद्दाको बन्दुकले मुद्दा स्थापित गर्दैन। अर्थात् लोकतन्त्र नै चाहिन्छ त्यसको लागि पनि। तेस्रो थियो सात पार्टीको लागि। सात पार्टी अहिले तुलाजीले भन्नुभयो नि ब्रोडर डेमोक्रेटिक फ्रेमवर्कमा काम गर्थे, पार्लियामेन्ट्री सिस्टम भइहाल्यो। तर एउटा कुरो बिर्से उनीहरूले कि भारतमा 1942, 43, 44 पछि संविधान निर्माणका विभिन्न चरणहरूमा र 50सम्म आउँदाखेरि 5-6 वर्षमा जुन इन्क्लुसिभनेस, रिप्रेजेन्टेसनको कुराहरू दलितलाई, अरू जुन पछाडि परिआएको जनजातिहरूको त्यो मुद्दा यहाँ बहसमा आएन। त्यसैले सात पार्टीलाई के भयो भने एक्सक्लुजनरी पोलिटिक्स, अर्थात् मधेसी, दलित, जनजाति, महिला यी पहिचानका मुद्दाहरूलाई तिमीहरूले स्वीकार गरेनौ भने अबको राजनीति सम्भव छैन भनेर त्यो बेलाको सोसल कन्ट्र्याक्ट यो थियो। तर भयो के भने त्यो सात पार्टीले आफ्नो प्रोमिसै बिर्स्यो र मधेसले त्यसपछि विद्रोह गरेको के हो भने यो एक्सक्लुजनरी पोलिटिक्स अब हुँदैन, अब हाम्रो पहिचान स्थापित हुनुपर्छ भनेर मधेस विद्रोह भएको। मधेस विद्रोह कोलोनाइजेसनको विरुद्धमा थियो। भाषा र जनसाङ्ख्यिक जुन हाम्रो कहीँ यहाँ माइग्रेसन भइरहेको थियो त्यसको विरुद्धमा थियो। मधेसको जङ्गल जमिनको वितरणको विरुद्धमा थियो। मधेसको भाषालाई स्थापित गर्नेको थियो। मधेसमाथि लादिएको औपनिवेशिक शाहवंशका राजाहरूले लादेका र पहाडबाट लादिएको जुन राज्य संरचना थियो त्यसको विरुद्धमा थियो। सरी, तर त्यसैले त्यो विद्रोह 2063 सम्भव भयो। सङ्घीयता, मैले मेरो गाउँ यहाँबाट 16 किलोमिटर पश्चिम पर्छ। पहिलो मधेस आन्दोलनमा म अझ आन्दोलनपछि गाउँ गएको थिएँ, सोधेँ केतना आदमी जात्रा ललन जुलुसमै हो, 500-700 रोज जाइछन्। 16 किलोमिटर हिँडेर ट्र्याक्टर भाडामा तेल हालेर घरबाट चिउरा र सक्कर बोकेर मुरी बोकेर मान्छे आन्दोलनमा आउँछ। जसलाई सङ्घीयता कति हो त अब के जाने, तनिएको नि जानु भयो, लेकिन ऊ चाहिँ जसलाई यो थियो कि हिजो एउटा पुलिसले यहाँ बसेर गाली गर्थ्यो, अपमान गर्थ्यो, यहाँ बस्ने सिडिओ र एसपीहरूले अपमानित गर्थे, त्यसको विरुद्धको विद्रोह थियो। मलाई सर्लाही मलङ्गवामा एउटा आमसभा भइरहेको थियो गाउँमा, एकजना 80 वर्षका बुढा बेत लिएर आउनुभयो। मैले सोधेँ, हजुर तपाईँ आन्दोलनमा आउनुभएको छ के होला भनेर। हम आए हुए हैं, जो हमारा 30 वर्ष का नौकरी था वन विभाग में, उसमें हमको इतना गाली दिया गया उसका बदला लेने के लिए। अर्थात् त्यो पीडाको विरुद्धको आन्दोलन थियो। त्यसैले यसलाई यसरी बुझ्दाखेरि हुन्छ। तर म फेरि पनि भन्छु, यो समानताको आन्दोलन थियो, यो लोकतन्त्रलाई बलियो बनाउने आन्दोलन थियो, यो गणतन्त्रलाई आन्दोलन थियो, स्वाभिमानको आन्दोलन थियो, पहिचानको आन्दोलन थियो र यो चाहिँ धर्मनिरपेक्षताको आन्दोलन थियो।
हस्,
समानता मात्र सम्भव हुन्छ जहाँ सबै धर्मलाई हामी समान रूपमा हेर्छौँ, सबै भाषालाई समान रूपमा हेर्छौँ, सबै वर्ग र जातिलाई समान रूपमा हेर्छौँ।
हामी फेरि पनि आउँछौँ।
धन्यवाद।
र मेरो अर्को प्रश्न भोला पासवानज्यूलाई। मधेसका सवालमा खास गरी तीन पक्ष छन्। तीन पक्षमा हामी रहेर कुरा गर्दा पहिलो मधेसको एजेन्डा, दोस्रो मधेसका जनता जो जुनसुकै पार्टीका पनि हुन सक्छन्, र तेस्रो मधेसको राजनीति। अब यसको पहिलो पक्षमै रहेर हामीले कुरा गर्दा मधेसको एजेन्डा भनेर जुन पक्षहरू मधेसका जनता सामु सधैँ आइरह्यो त्यसमै मत भिन्नता जस्तो पनि महसुस गरियो, हुँदै गयो। अर्थात् कुनै पनि दल कुनै पनि ठाउँमा गएर राजनीति गर्न सक्छन् भन्ने खालको कुरा छँदैछ। मधेसको एजेन्डा मधेसका अरू राजनीतिक दलले किन नउठाएका होलान् जस्तो लाग्छ? साँच्चीकै मुद्दा जेन्युन हो भने के लाग्छ यहाँको विश्लेषणमा?
धन्यवाद माधुरीजी प्रश्नको लागि। मेरो विचारमा यदि यहाँको स्थापित दलहरूले, पुराना राजनीतिक दलहरूले यदि मधेसको, दलितको, यहाँको आदिवासी जनजातिको, महिलाको आन्दोलनलाई या यो एजेन्डालाई बोकेको भए त मधेसको विद्रोह हुने नै थिएन। उहाँहरूले, ती राजनीतिक दलहरूले चाहिँ के भन्छ यो एजेन्डालाई बाइपास गरेकै कारण चाहिँ के भन्छ मधेसको जनविद्रोह भएको हो। र यो मधेसको जनविद्रोह अब हाम्रो कुरा चाहिँ के भन्छ कहाँनिर छ भने अघि तुला सरले पनि भन्नुभयो कि मधेस जनविद्रोह पछिको अब पनि फेरि यहाँ मधेसमा दलितहरूले प्रतिनिधित्वको लागि लड्ने हो कि यहाँ जातीय छुवाछुत विभेदको लागि चाहिँ के भन्छ फेरि यहाँभित्रै हामीले आन्दोलन गर्नुपर्ने हो कि हैन, यहाँको मन्त्रीमण्डलमा दलितहरूलाई समावेशी गर्नु पर्यो भनेर चाहिँ के भन्छ यहाँका दलितहरूले लड्नु पर्ने हो कि हैन। यी सवालहरू चाहिँ के भन्छ यो जसरी सम्बोधन हुनुपर्ने थियो या भनौँ न जसले संहिताको माग गर्यो, जहाँबाट संहिताको कुरा उठ्यो या जसले चाहिँ संहिता पक्षधर भनौँ या समावेशिता यो प्रतिनिधित्वको एउटा प्रखर वक्ताको रूपमा चाहिँ के भन्छ यो राज्यसँग चाहिँ के भन्छ वार्ता गर्यो, नेगोसिएसन गर्यो, आन्दोलन गर्यो। अब उहाँहरू समक्ष सत्ता आउँदाखेरि चाहिँ के भन्छ अघि तुला सरले भन्नुभयो कि त्यसलाई अब उहाँहरूले कसरी चाहिँ के भन्छ लैजानुहुन्छ त भन्ने कुरा मुख्य प्रश्न हो। र त्यो सन्दर्भमा जसरी अहिले नागरिकताकै विषय एउटा एजेन्डाको कुरा गर्दाखेरि समग्रमा चाहिँ नागरिकताको विषय सम्बोधन भयो, तर अझै पनि मधेसका दलितहरू, दलितभित्र पनि सीमान्तकृत मुसहर समुदायहरूको आज पनि गाउँमा जानुहुन्छ भने लगभग लगभग 35 देखि 40% व्यक्तिहरूसँग त नागरिकतै छैन। भनेको आजको समयमा पनि यो समुदायभित्र अनागरिक भएर बस्ने सङ्ख्या यो देशमा तपाईँको पुस्तौँदेखि बसिरहेछ, तर अनागरिक भएर बस्नुपर्ने अवस्था अन्तत अझै पनि भएको रहेनछ। र यो अवस्था अन्त्यको लागि सरकारले पनि त यहाँको चाहिँ तीनटा तहको जुन सरकार बन्यो, संघीयता आयो, स्थानीय सरकार र प्रदेश सरकारले, विगतमा सङ्घीय सरकारले त गरेन गरेन, तर त्यसको पहल समेत चाहिँ के भन्छ यहाँ सुरुवात चाहिँ के भन्छ भएको त हामीले पाउँदैनौँ। र प्रतिनिधित्वकै कुरामा चाहिँ के भन्छ मैले यहाँ फेरि पनि राखेँ कि तपाईँको मध्य प्रदेशको 64वटा प्रत्यक्ष निर्वाचन सिटमा त जम्मा एकजना जित्या छ, 74मा पनि एकजना थियो, 79 पनि एकजना छ हैन। मध्य प्रदेशको 136 पालिकामा त तपाईँको एकजना मात्रै मेयर निर्वाचित हुनुपर्ने अवस्था छ, दुईजना उपाध्यक्ष। 1271वटा वडामा अझै पनि 22 जना दलित मात्रै चाहिँ के भन्छ वडा अध्यक्षमा निर्वाचित हुन्छ। भनेपछि मधेसको जुन एजेन्डा थियो समानता र यो पहिचान र प्रतिनिधित्वको, त्यो कतै न कतै चाहिँ फेरि पनि त्यो त त्यो समाप्त हुँदै गइरहेछ। त्यहाँभित्रको चाहिँ दलित महिला, तपाईँ महिलाहरूकै कुरा गर्नुहुन्छ भने पनि त्यो तपाईँ यो जति पनि यो मधेस केन्द्रित भनौँ या मधेसलाई आफ्नो चाहिँ के भन्छ केन्द्रलाई राखेर राजनीति गरिरहेछ, त्यहाँभित्र महिलाहरूको तपाईँ दुई चारजना महिलाको सम्झिनुहोस् त, हामी सम्झिँदैनौँ त मधेसको महिलाहरू ठ्याक्कै त्यहाँ नेतृत्वमा पुगेको। त्यहाँ दलितहरू दुई चारजना हामी नाम सम्झौँ त त्यहाँ को छ भनेर, त्यहाँ आदिवासी जनजातिको कुरा हामी सम्झौँ त भन्दाखेरि यो त आन्दोलनपछि चाहिँ के भन्छ प्रतिनिधित्व पहिचानको जसरी चाहिँ के भन्छ अलिकति चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो, जसले इस्यु उठायो, जसले ओनरसिप लियो, उहाँहरू आफैले पनि त्यसलाई व्यवहारिक कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यो कतैबाट पनि चाहिँ के भन्छ त्यो कुनै न कुनै कोणबाट पनि त्यो देखिँदैन र उहाँहरूले पनि त्यो कुरालाई व्यवस्था गरेको चाहिँ के भन्छ अवस्था छ। र अहिले दलितको लागि खै भनेर दलितहरूले छुट्टै आन्दोलन गर्नुपर्ने, महिलाहरूले छुट्टै आन्दोलन गर्नुपर्ने, यहाँको मुस्लिम समुदाय या सीमान्तकृत समुदायले छुट्टै आन्दोलन गर्नुपर्ने भनेको यो विगतमा भएको जति पनि आन्दोलन थियो त्यो सबै आन्दोलनमा सँगै गर्ने र त्यो उपलब्धि पाइसकेपछि त्यो बाँडफाँड हुँदाखेरि पनि फेरि पनि बेइमानी भइराख्ने हो भने यो सबै चाहिँ के भन्छ जात जातिले छुट्टा छुट्टै आन्दोलन कहिलेसम्म गरिराख्ने हो त? मुख्य प्रश्न चाहिँ के भन्छ त्यो हो।
भोलाजी, यो आन्दोलन गर्नुपर्ने हुन्छ। यो मधेसभित्र मुसलमानहरूले दलितहरूले आन्दोलन गर्नुपर्ने हो।
फेरि पनि हामी प्रश्न लिएर आउने नै छौँ। अब भने म राकेश मिश्रज्यूतर्फ जान चाहन्छु र मधेस आन्दोलनको कुरा गर्दा भर्खरै वा विभिन्न कालखण्डका आन्दोलनका कुरा गर्दा भोला पासवानज्यूले फेरि पनि दलित, सीमान्तकृत, पिछडिएका वर्ग र खास गरी पहुँचसम्म पुग्नुपर्ने वर्गका कुराहरू गर्नुभयो। त्यही कुरालाई टेकेर यहाँलाई मैले फेरि प्रश्न अर्को गर्न चाहेँ। मधेस आन्दोलनको नै कुरा गर्दाखेरि सरकारी रूपमा मधेस 8 जिल्लामा छ, तर सांस्कृतिक रूपमा कुरा गर्दा यसलाई 22 जिल्लामै हामी मान्छौँ, हेर्न सक्छौँ भने आन्दोलन सबै ठाउँमा भएका हुन्। पूर्वदेखि पश्चिमसम्मका जनता सहभागी थिए, समावेश थिए, आफ्नो हक अधिकारका कुराहरू गर्दै थिए भने आन्दोलनलाई फेरि पनि फर्केर हेर्दा वा आन्दोलन पछिका उपलब्धिका कुरा गर्दा यहाँलाई के लाग्छ, के ती जनताहरू पूर्वदेखि पश्चिमका जनताहरूले साँच्चीकै पाउनुपर्ने न्याय पाएका हुन् त? आर्थिक र सामाजिक प्रभावबारे के विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, यसमा धेरै भन्नुपर्ने कुरा केही छैन। मैले पहिले भनेकै कुरालाई टेकेर भन्छु। सबभन्दा पहिले मधेस आन्दोलनको वैचारिकी के हो भन्ने कुरामा अस्पष्टता छ र त्यो जुन आन्दोलनमा पनि हुन्छ। यो आन्दोलन भनेको 10वटा आँप एउटा मालिकबाट पाउनलाई तोकेर गरिँदैन। 10वटा आँप पाउला अनि हामी चारजनाले अढाई अढाईबाट आँप बाँडौला भनेर हुँदैन। यो त आँपको बगैँचा लिने नै आन्दोलन हो। आँपको बगैँचा नै हामीले पाएनौँ। अब हामीले त्यसलाई म कहाँनिर जोड्छु भने 22 जिल्लाको कहानी लगभग नयाँ मुलुक पश्चिमको छाडिदिउँ भने अलिकति फरक छ, तर मुख्य कुरा यसको नेपालमा एनेक्सेसनसित सम्बन्धित छ। त्यो कुराको जरोमा जान हामी डराउँछौँ, नेपाली सत्ता सञ्चालक पनि डराउँछन्, हामी मधेसीहरू पनि त्यसलाई क्वेसन गर्न डराउँछौँ। मैले त्यो भनेको देश टुक्र्याउने नै भनेको होइन, तर त्यो कुरामा छलफल नभएसम्म यो आन्दोलनको न दिशा स्पष्ट हुन्छ न दशा स्पष्ट हुन्छ। त्यही भएर 22 जिल्लाको अहिलेको जुन राजनीतिक आन्दोलन एउटा सम्झौतामा टुङ्गियो, त्यहाँ पनि त्यो पूर्व र पश्चिमका मधेसीहरूसँग जुन यो केन्द्रीय पूर्वेली मधेसीहरूले जुन एक खालको अन्याय गरेर 8वटा जिल्लाको यो लङ्गोटी प्रदेशलाई माने मधेस प्रदेश भनेर म त्यससँग पूर्ण असहमत छु। मधेसलाई जबसम्म महाकालीदेखि मेचीसम्म एउटा युनिट मानेर निगोसिएसन गरिँदैन यसको समाधान आउनेवाला छैन। यो पटक पटक विभिन्न रूपमा विस्फोट हुन्छ र यो 8 प्रदेशको सीमाङ्कन त तपाईँलाई बच्चाले कराएपछि आमाको दुध खानलाई कराइरहेछ, ल्याक्टोजेन खुवाएर चुप गराइदिएको, हामी चुप लागेछौँ। यो चुप कहिलेसम्म लाग्ने हो त्यति मात्रै कुरा हो। धन्यवाद।
फेरि पनि मैले यही कुरालाई जोड्दै यहाँलाई नै प्रति प्रश्न गर्न चाहन्छु। जस्तो हामीले आफ्नो गाउँठाउँ वा जुन कुरा हाम्रो लागि नै आएका थिए त्यो कुरालाई बढी माया गर्छौँ र त्यो बारेमा हामी बढी समीक्षा पनि गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ र त्यही समीक्षाकै लागि भए पनि आज हामी यहाँ उपस्थित भएका छौँ, विभिन्न विचार विभिन्न विश्लेषण जान्न बुझ्न र सुन्नका लागि। यस्तोमा खास गरी हामीले यो आन्दोलनकै कुरालाई समीक्षा गर्दा वा राजनीतिक दलकै कुरालाई हामीले टेकेर कुरा गर्दा राजनीतिक दलहरू कहाँ कहाँ चुके त? यहाँले कुरा गर्दै गर्दाखेरि मधेस आन्दोलनले आफू सच्चिनुपर्ने ठाउँहरू कहाँ कहाँ छन् जस्तो लाग्छ यहाँलाई?
अब सत्ता सञ्चालनको बारेमा तुला नारायणजीले एकदमै राम्रो कुराहरू र भोलाजीले उठाउनु भएछ। म सत्ता सञ्चालनको बारेमा धेरै कुरा बोल्दिनँ, किनभने यो सत्ता नै अधुरो भएपछि, सत्ता सञ्चालक शासक नै लङ्ग्रो भएपछि मैले अपाङ्गहरूप्रति त्यो देखाएको होइन। जुन अधिकारविहीन शासकसँग के माग्नु जस्तो लाग्छ मलाई। तर मधेस आन्दोलनको राजनीतिक भुलहरू चाहिँ कहाँनिर भयो भने एकदमै सान्दर्भिक प्रश्न हो। मलाई लाग्छ जुन सम्झौता गरियो, यो खास गरेर तेस्रो आन्दोलनपछि यो संविधानलाई नमान्ने कुरा गरियो, चुनाव लड्नु हुँदैन, चुनाव नलड्नु कुनै अलोकतान्त्रिक कदम होइन, यो एकदमै लोकतान्त्रिक तरिका हो। हाम्रो माग पुरा नभएपछि त्यसको प्रतिरोध हुनुपर्थ्यो। संविधान उनीहरूले जारी गरे, हामीले चाहिँ संविधानमा यो संविधानलाई मान्दैनौँ भनेर भनेपछि र व्यावहारिक रूपले पनि सबभन्दा सजिलो बाटो यो चुनावको मधेसमा पूर्ण बहिष्कारको आह्वान हुनुपर्थ्यो, जसरी ब्ल्याकआउटको आह्वान गरिएको थियो त्यो हुनुपर्थ्यो। त्यो सबभन्दा ठुलो राजनीतिक भुल हो। त्यसपछिका भुलहरू त अब सत्ता सञ्चालनसित सम्बन्धित छन्, धेरै कुरा आइसकेछ, म त्यसमा धेरै जान्न समय पनि कम छ।
धेरै धन्यवाद।
धन्यवाद।
र फेरि पनि म विजयकान्त कर्णज्यूतर्फ आएँ र हामीले त्यही कुरा र त्यही प्रश्न फेरि पनि म गर्न चाहन्छु। हामीले राजनीतिक दलको विषयमा कुरा गर्दा, आन्दोलनको विषयमा कुरा गर्दा, न्याय माग र मुद्दाको विषयमा कुरा गर्दा गरिरहँदा राजनीतिक दल कहाँ कहाँ चुके त के लाग्छ यहाँलाई?
हिन्दी साहित्यका एकजना प्रख्यात कवि छन् प्रेमचन्द बिते। उनले एकचोटि के भन्यो भने कि जब किसान के बेटे को गोबर से बदबू आने लगे तो समझना कि अकाल पर्ने वाला है। उनले किन भने भने तपाईँले मलाई भनिराख्दाखेरि अहिले मधेस नामको यो देशमा पार्टी नै छैन, सबै पार्टीको नाउँबाट मधेस गायब भएको छ। मैले एकचोटि उहाँहरू सबैलाई भनेको थिएँ कि तपाईँहरूलाई यति साह्रो कसरी अप्ठ्यारो भयो मधेससँग। मधेस जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, कहाँ हरायो सबै पार्टीहरू? मधेसी मोर्चा, यो कहाँ गयो सबै यो? अनि मैले एकचोटि म र मेरो मित्र कृष्ण हाचेतु राजनीतिशास्त्रका विद्वान, हामीले सबै नेताहरूलाई, मधेसको नेताहरूलाई एकचोटि मैले के भने तपाईँहरूको यो केन्द्रीय कार्यालय काठमाडौँमा किन छ? मैले राजनीतिक दलहरूलाई भनेको तपाईँहरूको केन्द्रीय कार्यालय, मैले भारतको दक्षिण भारतका होस् या उत्तर भारतका दलहरू जुन क्षेत्रीय दलहरू छन्, खास गरी राष्ट्रिय जनता दल भयो, जनता के अरे समाजवादी पार्टी भयो, समाजवादी पार्टीको लखनऊमा छ, इन्डियाको एआइडिएमके को चेन्नईमा छ, त्यो टिएमसी के भन्छ त्यसलाई, त्यो एउटा के अरे एकजना अहिले आन्ध्र प्रदेशको हुनुहुन्छ नि, उहाँको कर्नाटक के अरे हैदराबादमा छ। यो विभिन्न दलहरूका त्यहाँ छन्। तपाईँहरू किन त्यो काठमाडौँ बस्नुहुन्छ? तपाईँहरू वीरगञ्ज, राजविराज, नेपालगञ्ज, के अरे भैरवा, सिरा, लानतिर किन बस्नुहुन्न? किन बस्नुहुन्छ काठमाडौँ? त त्यो एउटा अचम्मको यो जुन कारणहरू छन्। त्यसपछि मैले पहिले भने लोभ, अहङ्कार नेताहरूमा र सत्ता प्राप्तिको असीम आकाङ्क्षा हाम्रो मधेसका नेताहरूमा अत्यन्तै, त्यसको परिणाम टुटफुट, पार्टीहरूमा टुटफुट। एकचोटि त 12-14वटा, अस्ति 8जना मिलेछन्, अस्ति छवटा पार्टी मिलेर एउटा, 7-6वटा पार्टी मिलेर एउटा पार्टी बनाएको थियो। त्यसपछि अर्को फेरि मिलेर 7वटा पार्टी मिलेर एउटा बनाएको थियो। टुक्रा हुने बेलामा कति टुक्रा टुक्रा। अब अस्ति 8वटा मधेस पार्टी बनाएका छन्, त्यो मोर्चामा मधेसको नाम पनि छैन। त्यसैले मलाई कस्तो लाग्छ भने यो पहिचानको आन्दोलनमा भएका व्यक्तिहरूले यो आन्दोलनलाई रोक्ने, तोड्ने, यसलाई समाप्त पार्ने प्रयत्नहरू आन्दोलनको लागि, आन्दोलन जसको विरुद्ध केन्द्रित हो तिनीहरू सोचिरहेका हुन्छन् भन्ने कुरो पहिले सोच्नु पर्दैन।
हजुर।
प्रचण्डजी 2006 को असाढ महिना होला सायद, उहाँ आउनु भएपछि 15-20 दिनपछि हामीलाई एउटा मेरो मित्र मातृका यादवले एउटा मिटिङ गर्नुभयो। अनि हामी 15-20 जना मधेसका मान्छेहरू थियौँ। त्यहाँ मैले प्रचण्डजीलाई एउटा प्रश्न गरेको थिएँ कि राजतन्त्रको गजुर झरेर अब झर्छ त मुकुटको, र त्यो झरेपछि धेरै मुकुटहरू बन्छन्, तपाईँका यी सहकर्मी मुकुटधारीहरूसँग कसरी लड्नुहुन्छ? यिनले त तपाईँलाई एमाले बनाउँछन्।
हुन्छ, हामी फेरि पनि आउँछौँ।
त्यसैले मैले के भन्ने गरेँ भने मधेसी राजनीतिक दलहरूले, मधेसका आन्दोलनकारीहरूले दुई तिनवटा प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। म एक मिनट मात्र लिएँ तपाईँको है।
हजुर, हामीसँग समय एकदमै कम छ, एक मिनट प्रश्न।
त्यसैले म पहिलो प्रश्न, मधेसभित्रका विभेदहरू जुन तुलाजी र हाम्रो भोला पासवानजीले भन्दै थियो, यहाँका दलितहरू, यहाँका मुस्लिमहरू, यहाँका पछाडि पारिएका समुदायहरू, यहाँका गरिबहरू, विपन्नहरूको लागि मधेस आन्दोलनले के सोध्छ, नम्बर 1। त्यसपछि मधेसका मूलभूत के के मुद्दाहरू बाँकी छन्, ती मुद्दामा एउटा सहमति गरेर तबसम्म शासन सत्तामा हामी सहभागी बन्दैनौँ भन्ने दोस्रो, यो दुई तिनवटा कमिटमेन्ट नगरेसम्म यो आन्दोलन सफल हुने सम्भावना छैन।
हुन्छ, हामी सत्रको अन्त्य अन्त्यमा आइसकेका छौँ र अन्त्य अन्त्यमा हामीसँग अब मात्रै दुईवटा प्रश्न र यो सेकेन्ड लास्ट प्रश्नमा चाहिँ यहाँले एकदमै छोटो मिठो तुलानारायण शाहज्यूले यो प्रश्नको जवाब दिनुहुनेछ भनेर अपेक्षा गर्दै भर्खरै मात्रै विजयकान्तज्यूले चाहिँ जोड्नुभयो, विजयकान्त कर्णज्यूले हिजो मात्रै भनौँ फेरि पनि मधेस केन्द्रित दलहरूले सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्।
धन्यवाद।
अब फेरि के मधेसी जनताले अर्थात् यो मोर्चा र मोर्चाको एजेन्डालाई स्वीकार्छन् जस्तो लाग्छ? यो मोर्चाको औचित्य के हेर्नुभएको छ यहाँले एकदमै छोटो मिठोमा?
म दुई तिनवटा बुँदागत रूपमा म आफ्नो कुरा राख्छु। पहिलो कुरा यो मोर्चा, अहिले जुन मोर्चाको तपाईँले चर्चा गर्नुभयो, यो मोर्चा काउन्टर मोर्चा हो। काठमाडौँमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर मोर्चाबन्दी गरेर नेपालको निर्वाचन प्रणालीलाई संशोधन गर्ने, थ्रेसहोल्ड बढाउने, आरक्षण घटाउने, समानुपातिक निर्वाचन प्रणालीमा संशोधन गर्ने भन्ने एजेन्डा तय गरेको छ। सत्ता सञ्चालन गरिराखेको छ र संविधान संशोधनको अभ्यास के अरे गृहकार्य गरिराखेको छ। काठमाडौँमा बनेको त्यो मोर्चाको विरुद्धमा मधेसमा यो मोर्चा बनेको हो। काठमाडौँ र मधेस बीचको सम्बन्ध कस्तो हो भने जहिले पनि प्रतिस्पर्धात्मक सम्बन्ध हो। काठमाडौँले कुनै एक्सन लिन्छ, त्यसको मधेसमा रियाक्सन हुन्छ। मोर्चामा को मानिस हुनुहुन्छ, को दल हुनुहुन्छ, त्यो सब महत्त्वपूर्ण होइन। कसै न कसैले काठमाडौँको अहिलेको जुन स्टेप काठमाडौँले चालेको छ, 62-63 पछि प्राप्त भएको उपलब्धिलाई अझ जुन खुम्च्याउने प्रयास हुँदैछ, त्यसको गृह कार्य हो मधेसको यो मोर्चा। पहिलो कुरा यो राजनीतिक विमर्शको विषय हो, राम्रो प्रश्न गर्नुभयो। दोस्रो चाहिँ नि तपाईँ यसअघि जुन प्रश्नहरू गर्नुभयो त्यसमा म दुईटा कुरा थप्न चाहन्छु।
छोटोमा, हाम्रो समय सकिसकिएको अवस्था छ।
पहिलो कुरा चाहिँ नि मधेस राजनीतिको मलाई लाग्छ तिनवटा पक्षको बारेमा। यो मधेस आन्दोलनलाई राष्ट्रिय आन्दोलन कसरी बनाउने नेपालमा? मधेस आन्दोलन हामीले पूर्वदेखि पश्चिमसम्मको लागि आन्दोलन गऱ्यौँ, हुँदा हुँदा 8 जिल्लामा सीमित भयौँ। अब हामी जातपातको कुरा गर्दैछौँ। यो आन्दोलनलाई राष्ट्रिय आन्दोलन कसरी बनाउने, यो एउटा गम्भीर प्रश्न आजको दिनमा मधेसी राजनीतिको अगाडि आएको छ। यसको लागि मधेस राजनीतिको तिनवटा आयामको बारेमा गम्भीर गृहकार्य हुनुपर्छ, विमर्श हुनुपर्छ।
हस्, धन्यवाद।
मधेसले काठमाडौँसँग सोचेको र सोधेको कुराहरू, मधेसले आफ्नो बीचमा रूपान्तरणको एजेन्डाहरू र मधेसले भारतसँगको सम्बन्धको बारेमा मुखर रूपमा, प्रष्ट रूपमा जबसम्म सार्वजनिक भइदैन यसको अवधारणाहरू, यो राजनीति, यो आन्दोलन राष्ट्रिय आन्दोलन बन्न गाह्रो छ। यो आजको चुनौती हो र यो चुनौतीलाई चिर्नको लागि मलाई सबभन्दा महत्त्वपूर्ण के लाग्छ भने मधेसी समुदायमा रहेका युवा साथीहरू, बुद्धिजीवी साथीहरू, तपाईँ हामी चाहिने काठमाडौँसँगको झगडामा, सङ्घर्षको आन्दोलनमा बडो इमोसनल हुन्छौँ, हामी थाली पिट्छौँ, तर मधेसभित्रका जब समस्याहरू हुन्छ त्यसबारेमा हामी मौन भइदिन्छौँ।
अन्त्यमा
हामी चाहिँ नि यो बारेमा क्रिटिकली हेर्नु पर्यो। तपाईँ सङ्घर्षको राजनीति गर्दा तपाईँ सबैजना साथ दिनुभयो, तर मधेसी दलहरूले आज 7 वर्षदेखि सत्ताको राजनीति गरिराखेको छ।
हाम्रो समय सकिसकेकोले म यहाँलाई यहीँ रोकेँ सर।
यो सत्ता कसरी चलेको छ यसको बारेमा तपाईँको यदि धारणा आएन भने यो अधुरो हुन्छ। यसले तपाईँको समाजमा क्रिटिकल मास भएन भने खालि बाहिरको मात्रै कुरा गरेर हुँदैन।
पक्कै पनि यो सत्र यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ र यो सत्र उहाँहरूको लागि एकदमै कम छ।
धन्यवाद, धन्यवाद।
हामी एकदमै बुझिरहेछौँ उहाँहरूको जुन समीक्षा विश्लेषणका अवधि छ नि साह्रै सानो भयो। हामी फेरि पनि पछि पछि सुनौँला। अन्त्यमा एउटा प्रश्न एउटा वाक्यमा मात्रै जवाब दिनुहोला। एउटा प्रश्न चारै व्यक्तित्वको लागि र एउटा वाक्यमा मात्रै कृपया गरेर जवाब दिनुहोला। एक वाक्यभन्दा बढी नजान म आग्रह गर्दै अन्त्यमा जाँदै जाँदा मधेसले आफ्नो सपनाको बेर्ना जोगाउन के गर्नु पर्ला? एक वाक्यमा मात्रै भोला पासवानज्यूबाट सुरु भएर तुलानरायण सरमा सम्पन्न होस्, तर एक वाक्यमा मात्रै।
फेरि पनि अब एउटा सपना चाहिँ के हो त्यो बुझाउनु पर्यो र त्यो सपना पुरा पहिले सपना नै बुझाउनु पर्यो र त्यो सपना बुझिसकेपछि मात्रै सबैजना चाहिँ एक ठाउँमा आएर आन्दोलन गर्छ।
धन्यवाद। राकेश मिश्र सरज्यूलाई एक वाक्यमा मात्रै।
एक वाक्यमा भन्नुपर्दा सपना बुझिने कुरा होइन, सपना देखिराख्नुपर्छ। जे जे देख्नु छ, जे देख्नु छ देखे हुन्छ। धन्यवाद।
विजयकान्त कर्णज्यू,
धन्यवाद। मलाई एक लाइनमा भन्न त बहुत गाह्रो छ, तर पनि म कोसिस गर्छु। मधेसले यी विषयहरू जुन मधेसभित्रका र मधेसको काठमाडौँसँग जुन झगडा छ त्यसको लागि अर्को आन्दोलनको तयारी गर्नुपर्छ।
धन्यवाद। अन्त्यमा तुलानरायण शाहज्यूलाई
मधेसका युवा साथीहरूले यी सबै कुरामा गम्भीर अध्ययन र समीक्षा गर्नुपर्छ।
धेरै धेरै धन्यवाद। यो छोटो सत्रमा पनि यहाँहरूले यति गम्भीर विषयमा एकदमै प्रष्टसँग समीक्षा गरिदिनु भयो, आफ्नो विश्लेषण गरिदिनु भयो र आफ्नै चारै क्षेत्रका विभिन्न क्षेत्रका चारजना विद्वान व्यक्तित्वहरूलाई आज हामीले यो सत्रको लागि निम्त्याएका थियौँ। समथर मधेसका नागबेली सङ्घर्षबारे यहाँहरू पक्कै पनि प्रष्ट हुनुभयो होला र यदि प्रष्ट हुन अझ केही बाँकी होला भने यो सत्रपछि पनि हाम्रा व्यक्तित्वहरू यही कार्यक्रममा हुनुहुन्छ, यहाँहरूले अझ प्रष्ट हुन सक्नुहुन्छ। आजको लागि यो सत्रको लागि मलाई मौका दिनुभएकोमा सम्पूर्णलाई, आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु र उहाँहरूलाई धेरै धन्यवाद फेरि पनि।